2 वर्षका लगातार छलफलमा स्टेक होल्डरहरूको फिडब्याक अनुसार चाहिँ यो चेक अनादर आफैमा यो कसुरजन्य फौजदारी सरकारवादी मुद्दा हुनुपर्ने विषय होइन, यो दुईटा व्यक्ति बिचको लेनदेन हो भन्ने कुराको लगभग लगभग दुईटै वर्षका कन्क्लुजन थिए। यो 73मा एउटा केस परिसकेपछि सम्मानित सर्वोच्च अदालतबाट आएको आदेशलाई कसरी कन्सिस्टेन्ट बनाउन सकिन्छ भन्ने हिसाबले एउटा बुँदा 3 गमा परेको हो। अब अहिले फेरि अर्को केस परेर यसलाई चाहिँ व्यवस्थित गर्नुहोस् भनेर सम्मानित अदालतबाट आइराख्दाखेरि त्यसलाई आधार मानेर ल्याउँदा चाहिँ यहाँनिर यसलाई निकै एकदमै स्ट्रङली यो चेक अनादर चाहिँ कसुरै हो है भन्ने किसिमले आयो। अब बैंकिङ कसुर 2064 सालमा आउँदाखेरि यो ऐन ड्राफ्ट गर्दा म पनि त्यति बेला चाहिँ बैंकिङ रेगुलेसन सुपरभिजनमा इन्भल्भ भएको कारणले यो ड्राफ्टिङमा सहयोग गर्न पाएको थिएँ। कसुरको मेन उद्देश्य चाहिँ के हो त भन्दा ब्याङ्क वित्तीय संस्थाले पब्लिकको डिपोजिट लिन्छन्, यी संस्थाहरू चाहिँ मध्यस्थकर्ता हुन्। अब त्यो पब्लिकको डिपोजिट लिएको त्यो डिपोजिटलाई दुरुपयोग हुने गरी चाहिँ कर्जाको रूपमा प्रवाह गरेर खराब नियतले त्यसलाई दुरुपयोग गरेर ती डिपोजिटरलाई को अहित हुने, जसले गर्दा चाहिँ समग्र सिस्टममा ब्याङ्क वित्तीय संस्थालाई असर पार्ने र वित्तीय स्थायित्वलाई खलल पार्ने, जसको फलस्वरूप चाहिँ समग्र आर्थिक स्थायित्वलाई समेत असर पार्ने काम हुने हुँदा यसरी ब्याङ्किङ रिसोर्सेसको ब्याङ्किङ सिस्टमलाई नकारात्मक असर पार्ने गरी हुने काम कारवाही लाई चाहिँ कसुर मानिनुपर्छ भन्ने हिसाबले यसको सुरुवात भएको। यहाँनिर दुईटा व्यक्तिबीच कारोबार भइराख्दाखेरि एउटाले लिने अर्कोले दिने, भला चेक अनर हुनुपर्छ, चेक एउटा महत्त्वपूर्ण इन्स्ट्रुमेन्ट हो, यसले मान्यता पाउनुपर्छ ब्याङ्किङ सिस्टममा। त्यसकै लागि नेगोसिएबल इन्स्ट्रुमेन्ट रिलेटेड चाहिँ छुट्टै लहरू छन्, व्यवस्थित छन् होइन। त्यो होल्डरलाई, होल्डर इन ड्यु कोर्सलाई उनीहरूको राइटहरू के के हुन्छ, त्यो डिसअनर भएपछि यसको कन्सिक्वेन्सेस के के हुने हो भनेर नर्मली नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्टमा संसारभरि नै व्यवस्थाहरू गर्ने गरे पाइन्छ। अब हामीले यहाँ विभिन्न यो र त्यो अप्ठ्यारो पऱ्यो भनेर उताबाट उता सार्दै सार्दै यहाँनिर कसुरमा ल्याएको म देख्छु। हुन चाहिँ अघि माननीय महाधिवक्ताज्यूले यो कसुर राख्नलाई अप्ठ्यारो होइन भनिसक्नु भएको छ, त्यही पनि मलाई लागेको कुरो चाहिँ मैले निवेदन गर्न खोजेँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यदि कोही कसैले ब्याङ्किङप्रति गलत दुष्प्रचार होइन, गलत किसिमको प्रचार प्रसार अथवा दुष्प्रचार गर्छ र ब्याङ्किङको मान्यताहरूभन्दा बाहिर गएर उसले काम गर्छ भने त्यो कसुरजन्य काम यहाँ स्थापित गर्नुपर्छ। अहिले हामीलाई असर परिरहेछ, केही व्यक्तिहरूले यसरी काम गरेको कारणले गत 1-1.5 वर्षदेखि कस्तो असर परिरहेछ भने एक त रिकभरी समस्या भइरहेछ, किनकि बा तिर्नु पर्दैन कि, कसैले 20 लाखसम्मको नतिरे हुन्छ भनेका छन्, कसैले 5 लाखसम्मको नतिरे हुन्छ भनेर हिँडेका छन्, नेतृत्व गरेका छन्। उनलाई हामी केही पनि गर्न पनि सक्दैनौँ, फेरि हाम्रो यस्तै छ वातावरण। अर्कोतिर होइन तिनीहरूले तिर्दैनन् भने म थप लोन किन दिने, भोलि भोलि अरू दिएको लोन फस्ला भनेर ब्याङ्कहरू डराइरहेछ। यो कुराबाट बाहिर निस्कनको लागि हामीले यो अवसर हो, यो डकुमेन्टमा ती कुरा पारिदिनुपर्छ।